ल यताबाट चाहिँ ठुलो समथर चौर देख्छ। अब म चाहिँ यो बाटो यहाँ चाहिँ देख्दा डरलाग्दो जस्तो देखिरहेछ, ए अन्धकार कालो छ है। अब यताबाट प्रवेश गरौँ म, त्यो घोडा पनि जानु लाग्यो कि। ल ओके, केही छैन, नो टेन्सन नो टेन्सन। यो चाहिँ अब हिँडेर जाने बाटो। यहाँबाट ताल पुग्न 20 मिनट भनेको छ यहाँको घोडा चढ्ने मान्छेहरूले। अब कति बेर लाग्छ हेरौँ। दौडिन पनि सक्थ्यो तर के दौडिनु, बिस्तारै जान्छु। ल यो मान्छे हिँड्ने बाटो छुट्टै, घोडा हिँड्ने बाटो छुट्टै रहेछ। जिन्दगीमा फर्स्ट टाइम रारा ताल भनेर आउँदैछु, अझ देख्न पाइसकेको छैन। ल अलिकता चाहिँ देख्यो यार, ऊ पर ल थोरै क्यामेरामा अलिक नदेख्ने रहेछ, अब एकछिनपछि देख्छ। त्यहाँ अगाडि दुई चारजना घोडा चढेर गएको छ, गएको छ है। ल ठिक छ, म भेटिहाल्छु नि, नो टेन्सन। दौड्यौँ नि त एकछिन, चाँडै पुग्छ नि त होइन। ल म त दौडिहाल्छ नि, 10 मिनट भनेर 5 मिनटमा पुगिहाल्छ नि। ल के छ र, टेन्सनै छैन मलाई त। बरु यो घोडा हिँड्ने बाटो चाहिँ हिँड्नु पऱ्यो, चिप्लो त छैन नि। ल ल आउँदा चाहिँ अलिक उकालो पर्ने रहेछ, तर केही छैन, जाने बेला ओह्रालो पनि छ। ल यहाँबाट हल्का चाहिँ देखियो है, हल्का जस्तो कुहिरो लाए जस्तो। ल त्यही हो रारा ताल। फर्स्ट टाइम नजिकबाट हेर्दैछु, टाढाबाट भए पनि अब केही समयमै नजिकै पुग्दैछु म। छ आउन मात्रै 4 दिन लगाएर आएँ रारा ताल हेर्न भनेर, गाडीको गाडीमा 4 दिन, सबभन्दा लामो यात्रा, जानलाई पनि 4 दिनै लाग्छ। ल कम छ त, 8 दिन लगाएर रारा तालको दर्शन हुनेवाला छ अब केही समयमै। जति थकाइ लागे पनि एउटा उत्साह चाहिँ छ कि रारा ताल देखेपछि त्यो थकाइ सबै मेटेर जानेछ। अहिले नजिक नजिक पुग्दाखेरि नै थकाइ जति सबै हराइछ मेरो त। ए दौडेर पनि गइरहेको छु म त, केही छैन। साइड। ए हस् हस् ल, अब फर्किने बेला चाहिँ जानु पर्ला। ठिक छ ल, हस् हस् ल। अब त आइगयो नि, मेरो खुट्टा नि घोडाभन्दा के चर्को छ यार। ल के चर्को छ घोडाभन्दा। ल ल तट। ल टिभीमा धेरै हेरिएको थियो यो ठाउँ, यो ठाउँबाट साथीहरू हिँडेको, युट्युबका साथीहरू पनि यहाँबाट हिँडेको, यो बाटोबाट रमाइलो गर्दै हिँडेको धेरै हेरिएको थियो। आज चाहिँ स्वयं प्रत्यक्ष पाइयो, धेरै खुसी लागेको छ मलाई। ल हिलो चाहिँ रहेछ, अलि अलि जोगेर हिँड्नु पर्ला कि यहाँ चाहिँ अलि जोगेर हिँड्नु पर्ला। ल त्यो पुल पनि आइपुग्यो। ल यो पुल पनि तर्न पाइयो धेरै समयपछि, धेरै कालपछि। र अर्को बाटो पनि रहेछ त यार। ल एकदम बिन्दास जिन्दगी, आनन्द छ। यत्रो 8-8 दिनको टुरमा म सिङ्गल एक्लै आइरहेको छु।
तैपनि मलाई एकदम मजै आइरहेछ। ल राम्रो छ, हेर्नुहोस् यो पुल एकदम सही छ, रमाइलो छ। ल ल यो बाटो चाहिँ अलि जोगेर हिँड्नु पर्ला, भर्खर ढुङ्गा बिछ्याएको रहेछ। ल रारा तालको एकदम नजिक नजिक आइपुगिसकेको छु म। ल सर्टकट बाटो यो अलि लङकट, यो सर्टकट सायद उनीहरू नै हुनुपर्छ मेरो साथीहरू। म त भेटिहाल्छु नि उनीहरूलाई दौडेर भए पनि। उफ, ल फाइनल्ली सबैलाई धन्यवाद। अब तपाईँहरू पनि एकचोटि राराको दर्शन गर्नुहोला। मैले प्रत्यक्ष आफ्नो आँखाले फर्स्टचोटि जीवनमा पहिलोचोटि आउँदैछु, पहिलोचोटि देख्दैछु। ल अब देख्ने भयो। ल ल रारा ताल, महेन्द्र ताल, नेपालको मुगु जिल्लामा अवस्थित एकदमै ठुलो ताल, नेपालको एकदम स्वर्गको अप्सरा भन्ने नि नलाग्ने स्वर्ग नै को एक टुक्रा, नेपालको अति नै सुन्दर। आज मैले जीवनमा पहिलोचोटि रारा ताल देख्ने अवसर पाएको छु। ल सबैजनाले एकचोटि हेर्नुहोला, अलि नजिकबाट पनि हेर्ने छु म। अब म साथीहरूलाई भेट्नु पहिला एकैछिनमा। एकछिन दौडेको थाकियो। ल रारा ताल एकदम ठुलो छ, एकदम पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फैलिएको एकदम मनमोहक सुन्दर रमाइलो बेलुकीको झिसमिसे साँझमा एकदम सुन्दर रमणीय स्थान रारा लेक आज प्रत्यक्ष देख्ने मौका पाइयो। यहाँ चाहिँ अलिक जोगिएर हिँड्नुपर्ने रहेछ, हिलै हिलो रहेछ। ल अब यहाँ चाहिँ एकदम ओस रहेछ, जुत्ता चाहिँ भिजायो मेरो सबै, तर केही छैन। यहाँ त काटियो त, my God. ल यहाँ त गद्दी पो रहेछ यार, अलिक तलबाट आउनु, उताबाट बाटो फेरि यताबाट छैन त, घोडा हिँड्ने बाटो चाहिँ रहेछ यता, मान्छे हिँड्ने त उता रहेछ खास भन्ने हो भने, तर केही छैन, भिजोस्। ल नजिकबाट रारा हेर्नुहोस्, जुत्ता चाहिँ भिज्यो है मेरो, अलि उताबाट जान भिज्दैन कि? ए ल यता अलि हुँदैछ। ल एकछिन हेरौँ है।
च्याट्टै नेपाली झन्डा समातेर हेर्नुहोस् त दाजु।
हुन्छ हुन्छ, मैले नि ल्याएको छ।
हो।
ल म एकछिन घुमौँ पहिला है, अनि खबर गरौँला है।
ल ल ल ल ल ल ल ल ल ल, त्यसरी म तपाईँको लागि पर्खिरहन्छु।
यतातिर घुम्नु पऱ्यो। अब हेर्नु, अब अरू साथीहरू पनि छ, म मात्रै होइन नि त,
ए
मलाई नै पर्खिनु पर्छ भन्ने छैन। ल ल
नै सबै साथीहरू चढिहाल्छ नि।
ल सबभन्दा पहिला पानी छोइहालौँ, राराको पानी छोइहालौँ। ल ओ ल ल ल हेर्नुहोस् रारा ताल, अलिकति मुखमा नै हाल्नु। बाहिर छेउमा चाहिँ धुलो रहेछ, अलि यता छ कि हेरौँ, जुत्ता भिजे नि भिजोस्, केही छैन। ल फाइनली रारा ताल आइपुग्यो। ल अहिले चाहिँ बेलुका भएर एकचोटि नजर मात्रै लगाउन आएको हो, भोलि अझ कास्टिङ बाँकी छ। त्यसको माथि डाँडामा सायद ऊ त्यो डाँडा हुनुपर्छ, मुर्मा टप, त्यो डाँडामा पुग्नेछौँ हामी। त्यो डाँडाबाट चाहिँ सम्पूर्ण राराको भ्यू देख्नेछौँ। ल अहिले एकछिन यसो घोडाहरू हेरौँ। ल ल मान्छे धेरै छ यहाँ। घोडाले हान्छ क्या हो, घोडाको नजिक चाहिँ जानु हुँदैन है। ल हाम्रो साथीहरू नि भेट्यो। ल एकदम बिन्दास। ल रमाइलो छ होइन त? ठिक छ? ए म त दौडिँदै आयो त। ए त ल गुड। हाम्रो साथी उहाँ हुनुहुन्छ एकजना, उहाँ चाहिँ घोडा चढेर आउनुभयो। ल हाम्रो अर्को साथी हुनुहुन्छ यहाँ। ल तपाईँलाई रारा ताल कस्तो लाग्यो त?
आहा, रारा रारै रहेछ। आरे आरे सानो बेलादेखि चाउचाउको मात्र नाम लिएर आएको यो रहेछ रारा है।
अहिले चाहिँ प्रत्यक्ष देख्न पायो, एकदम खुसी लाग्यो होइन त?
एकदम खुसी लागेको छ।
ल ल भोलि चाहिँ हामी चाहिँ मुर्मा डाँडा जाँदैछौँ होइन त?
माथि त्यो मुर्मा डाँडा रहेछ, चारैतिर जङ्गल छ, घोडा चढेर आएको साह्रै रमाइलो लागिरहेको छ है।
ल साह्रै रमाइलो, एकदम खुस, मन खुस भइरहेछ नि, खुस छ।
अनि दिल खुस छ है, खुस छ होइन?
ल ल धन्न आज आउनु पायो नि यता होइन।
पायो नि त एकदम।
ल ठिक, ल ल ल ल केही जाओस् त कुरा भन्नुहोस्।
त्यही त, ढिलो नगर भनेर अघि नै नगरिकन यसरी आउनु पर्ने अघि नै।
एकदमै रमाइलो, खुसी लाग्यो रारा घुम्न आएर।
खुसी लाग्यो है? ल
एकदमै एकदमै।
एक घन्टा अगाडि आइपुग्थेँ।
भोलि
जे होस्, अस्ति पहिलादेखिको हाम्रो एउटा सपना थियो रारा घुम्ने, आज पुरा भयो।
आज हामी जीवनको यत्रो उत्तरार्धमा यत्रो टाइममा चाहिँ हामी फर्स्ट टाइम देख्न पायौँ।
त्यही त, धेरै पछि त्यही त। रारा देख्नु
मर्नुभन्दा एकचोटि अगाडि आउनुपर्छ भन्थ्यो होइन, आइयो, खुसी लाग्यो नि त।
आइयो, खुसी लाग्यो।
ल एकदम राम्रो, ओके।
त्यही त। हजुर हजुर, ल ओके, बाई बाई छोरी, तिमीलाई म लाग्यो।
ल ल हाम्रो अर्को साथी ल हाई भनिदिनुहोस्।
Hello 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 hello, ठिक छ ठिक छ, तिमी आइपुग्यो?
कस्तो लाग्यो तपाईँलाई रारा ताल? ए म किन, म त दौडिँदै आएको हे तेरिका, म त त्यस्तो हो नि त। तपाईँहरू घोडामा चाचाडे आउनु भइहाल्यो, म पनि दौडिँदै आएको हो नि त।
ए हामी त दौडाएर, घोडा दौडाएर यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो।
ए हो, म पनि दौडिँदै आएको हो, म भिडियो देखाइदिउँला दौडेको।
हामी पनि खिचेको थियो यहाँ, यो केटाहरूले खोइ कस्तो खिचेको छ थाहा भएन।
ल ल त्यहाँ अब त्यहाँसम्म त पुग्नु पर्ला नि त हामी, उ त्यहाँसम्म अहिले।
फोटो खिच्न पुग्छ?
ल ल एकचोटि सबैजनाले हेर्नु होला रारा ताल राम्रोसित। मन त छ पौडी नै खेल्ने, तर के गर्नु, तिनवटा डाँडै डुबाएको छ अरे यो तालले। अब म त के हो र, म त त्यही छेउमा नि डुबाइहाल्छु। त्यही भएर पौडी चाहिँ खेल्न अलि गाह्रो छ, तर नजिकबाट हेर्न चाहिँ पाइयो, छुन पाइयो, एकदम रमाइलो छ। अब एकचोटि फेरि यो जल चाहिँ खाउँ। ल ल रारा तालको पानी। ल दिल खुस मन खुस। ल अहिलेलाई टाटा बाई बाई, भोलि फेरि आउनेछु दिउँसोको भ्यू हेर्नको लागि। अहिले चाहिँ हामी होटेलतर्फ प्रस्थान गर्दैछौँ। होटेल चाहिँ आज हाम्रो सल्लेरीमा, यहाँबाट लगभग लगभग 1 घन्टा लाग्छ, बिस्तारै गए पनि, दौडेर गयो भने चाहिँ आधा घन्टा। अनि हाम्रो पारीको होटेल चाहिँ त्यहाँ हिँडेर जान चाहिँ फेरि लाग्छ 1.5-2 घन्टै। त्यही भएर त्यो होटेलमा हामी आज गएनौँ, हामी आज चाहिँ सल्लेरीकै होटेलमै ल वान्स अगेन सबैलाई रारा तालबाट बाई। ल लास्टमा एकचोटि नजारा हेर्नु होला रारा तालको, एकदम ठुलो छ। अचम्म लाग्छ यति उचाइको ठाउँमा यति ठुलो ताल कसरी सिर्जना भयो होला। पक्कै पनि भगवान्ले जानेर रचेको हुनुपर्छ। एकदम सुन्दर स्वर्ग। ल साथीहरू, अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।